नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। भोट माग्न जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापामा सुकुम्बासीहरूले सोधे, हामीले अहिलेसम्म लाल पूर्जा किन पाएनौँ? जवाफमा अध्यक्ष ओलीले भने, दिनै लागेका थियौँ, सरकार ढालिहाले। वास्तवमा यो कुरा साँचो थिएन, किनभने सुकुम्बासी समस्या समाधान गर्न चाहेको भए अध्यक्ष ओलीसँग पुरापुर समय थियो। नेकपा कालमा उनी झन्डै 2/3 सांसद भएका सरकार प्रमुख थिए। पछिल्लो कालखण्डमा पनि उनलाई काङ्ग्रेसले बोकेको थियो। उनी शक्तिशाली सरकारका प्रमुख थिए। अध्यक्ष ओलीलाई झापाका जनताले खेतको बीचमा लगेर भ्यू टावर बनाएर जनताले रोजगारी पाउँछन्, खै उद्योग कल कारखाना भनेर पनि सोधे। जवाफमा अध्यक्ष ओलीले त्यो भ्यू टावर आइटीको हब बन्छ, दमकको परिचय बन्छ भनेका छन्। यो जवाफ आफैमा गलत त होइन, तर कहिले बन्ने, कसरी बन्ने भन्ने कुराको अत्तो पत्तो नभई जनताले तिरेको करलाई आफ्नो फुर्माइसमा दुरुपयोग गरेको कुराको जस्टिफाई ओलीले गर्न सकेका छैनन्। अध्यक्ष ओलीले सुकुम्बासीलाई झुक्क्याएको भए पनि उनका कार्यकर्ताहरू पनि कहिले पनि झुक्किएका छैनन्। उनका नम्बर 1 कार्यकर्ता विष्णु पौडेल आफै सुकुम्बासी थिएनन्, तर 54 सालतिर सुकुम्बासी हुँ भनेर बुटोलको दीपनगरमा लाल पूर्जा लिएका थिए। यो कुराको अभिलेख अहिले पनि रूपन्देहीको मालपोत कार्यालयमा छ। यस्तै काम उनका अर्का कार्यकर्ता प्रदीप गेवालीले पनि गरेका थिए। 54 सालतिर आफूलाई सुकुम्बासी करार गर्ने एमालेका नेता विष्णु पौडेल त पछि ललिता निवासमा 8 आना जमिन खरिद वा उपहार लिने हैसियतमा पुगे। पौडेलले जे काम गरे त्यस्तै काम गर्नेहरूमाथि राज्यले अनेक थरी मुद्दा लगायो, तर लिएको जमिन फिर्ता दिन मन्जुरी गरेको भनेर उनलाई अध्यक्ष ओलीले उन्मुक्ति दिए। अस्ति भर्खर विष्णु पौडेल अर्थमन्त्री भएको बेला केही मुट्ठीभर व्यापारीलाई पोस्न स्टक एक्सचेन्जको लाइसेन्स दिन खुल्लम खुल्ला नङ्गा नाच देखाए। अहिले पनि ती व्यापारीको चास्नी चाट्न गएका मानिसहरू नेपालमा अर्को पनि स्टक एक्सचेन्ज चाहिन्छ भनेर लबिङ गर्छन्। जसरी विदेशीलाई नेपालमा चुरोट उद्योग खोलेर नाफा कमाउने अवसर सुनिश्चित गर्न जनकपुर चुरोट कारखाना बन्द गरियो, त्यही धन्दा स्टक एक्सचेन्जमा गर्न विष्णु पौडेल पागल झैँ संसदमा उफ्रिएका थिए। त्यसलाई पुरापुर संरक्षण केपी शर्मा ओलीले गरेका थिए। दर्शकबिन, काङ्ग्रेसी रमेश लेखक र दीपक खड्काका दर्जनौ कुकर्ममा संरक्षक भएर केपी शर्मा ओली उभिएका थिए। ती सबै कर्मको प्रभाव झापामा परेको देखिन्छ। जनताले उनलाई प्रश्न गरिरहेका छन्। यस्ता प्रश्न संसदमा पनि नगरिएका होइनन्, तर संसदमा आफ्नो पक्षमा बहुमत भएपछि प्रतिपक्षी सांसद भुक्दैमा के हुन्छ भन्ने सोचले अध्यक्ष ओली बिरामी थिए, ग्रसित थिए। त्यो बिरामको साइड इफेक्ट अहिले झापामा देखिँदैछ। काठमाडौँबाट गएका बालेन शाहका कारण अध्यक्ष ओली घर दैलो गर्नुपर्ने बाध्यतामा छन्। एउटा ठूलो दलको अध्यक्षले पुरै देश घुमेर आफ्नो दललाई विजयी गराउन माहौल बनाउनु पर्ने हो, तर विगतका कर्मले अहिले अध्यक्ष ओलीलाई झापा 5मा सीमित गरिदिएको छ। अरू निर्वाचन क्षेत्रमा अध्यक्ष ओली पुग्दा एमालेको मत अझै घट्ला कि भन्ने चिन्ता गर्न थालिएको छ। यस्तो किन भइरहेको छ त? वास्तवमा यो विगतमा उनले गरेका गलत कामको परिणति हो। ओलीलाई टक्कर दिन गएका बालेन्द्र शाहले काठमाडौँमा दिगो रूपमा फोहोर व्यवस्थापन किन गर्नु भएन भन्ने जनताको प्रश्नको जवाफमा भनेका छन्, काठमाडौँमा अन्तर्राष्ट्रिय चलखेलका कारण गर्न सकिएन। ओलीको निर्वाचन क्षेत्रमा पुगेपछि बालेनमा पनि ओलीकै गुण सर्न थालेको जस्तो देखिँदैछ, किनभने काठमाडौँमा फोहोरको दिगो व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय चलखेल बाधक हो भन्नु सरासर झुट कुरा हो। तथ्य कुरा के हो भने काठमाडौँमा 3 दर्जन जति फोहोर उठाउने कम्पनीहरू छन्। तिनीहरूले काठमाडौँ महानगरसँग बिना कुनै सम्झौता फोहोर सङ्कलन गर्छन्। प्रत्येक घरबाट न्यूनतम 400 रुपैयाँ सङ्कलन गर्छन्। त्यसरी उठाइएको रकमबाट सानो अंश महानगरलाई बुझाउँछन्, बाँकी सबै आफैले गोजीमा राख्छन्। गोजीमा राख्ने रकम करोडौँ हुन्छ। दिगो व्यवस्थापन गर्दा करोडौँ गोजीमा हाल्नेहरूको धन्दामा बाधा पुग्छ। यही कारण विगतदेखि कुनै पनि मेयरले दिगो व्यवस्थापनमा वास्ता नै गर्दैनथिए। करेन्ट गुटखा बेच्नेले बालेनलाई गाडी दिए झैँ फोहोर उठाउनेहरूले पनि मेयरहरूलाई कुनै न कुनै नजराना बुझाउँथे होलान्। काठमाडौँमा बालेन मेयर भएपछि उनले दिगो व्यवस्थापन गर्छु भनेका थिए, तर रहस्यमय ढङ्गबाट उनले त्यो काम सुरु नै गरेनन्। अहिले उनी भनिरहेका छन् अन्तर्राष्ट्रिय चलखेलले फोहोरको दिगो व्यवस्थापन गर्न नसकिएको हो। वास्तवमा यहाँ कुनै अन्तर्राष्ट्रिय चलखेल होइन, फोहोर उठाउने कम्पनीहरूको चलखेल हो। यति कुरा जनताले पनि बुझेका छन्। सायद काठमाडौँका जनताले यतिको कुरा बुझेका छन् भन्ने थाहा पाएरै उनी चुनाव लड्न झापा पुगे। काठमाडौँमा गुटखा जन्य वस्तु बिक्रीमा रोक लगाउने निर्णय बालेनले 80 सालमै गरेका थिए। त्यो निर्णयलाई धेरैले प्रशंसा पनि गरे, तर गुटखा बेच्नेहरू अदालत गएर महानगरको निर्णय कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश ल्याए। त्यसपछि यो कुरा सेलायो दर्शकबिन। करेन्ट गुटखा बेच्ने मालपानी थरका व्यापारीसँग बालेनको दोस्ती भइसकेछ। बालेनलाई चुनावमा सघाउन उनले 8 करोडको गाडी नै दिएर पठाए। 8 करोडको गाडीबारे बालेनका स्वकीय सचिव भूपदेव शाहलाई कसैले प्रश्न गरेको थियो। जवाफमा भूपदेवले भाडामा लिएको गाडी हो भनेर जवाब दिएका थिए, तर गाडी भाडामा लिएको कुरै झुटो थियो। यो कुरामा बालेनले जवाब दिन आवश्यक नै ठानेन। जनताले उठाएका प्रश्नको जवाब दिनुपर्छ भन्ने राजनीतिक कल्चर उनमा पनि छैन। तर उनका फ्यानहरू यति जबरजस्त छन् कि यस्तो प्रश्न उठाउनेहरूमाथि जाई लाग्न पनि उनीहरू पछि पर्दैनन्। बालेन जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ जनताले जय जयकारको नारा लगाइदिन्छन्। सायद जनताले यति गरिदिएपछि उनलाई पनि लाग्दो हो, जनता साथमा भएपछि दुई चारले सोधेको प्रश्नको जवाब मैले किन दिइरहनु पर्ने। तर लोकतन्त्रको साँचो अर्थ यो हो कि प्रश्न सोध्ने एक मात्रै मान्छे किन नहोस्, त्यसलाई पुरापुर महत्त्व दिएर समय दिएर जवाब दिनुपर्छ। विघटित संसदमा स्वतन्त्र सांसद प्रभु शाह, अमरेश कुमार सिंहहरूले सरकारलाई प्रश्न गर्थे। ती प्रश्नबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यति चिडिन्थे कि उनी प्रश्न गर्ने सांसदमाथि नै जाई लाग्थे। त्यसको परिणाम के निस्कियो त? परिणाम तपाई हाम्रै आँखै अगाडि छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा महाराजगञ्ज स्थित सडकमा हिँडिरहेका वृद्धलाई कारबाट ओर्लेर मुक्का प्रहार गर्ने व्यक्तिको विषयमा एउटा विशेष रिपोर्ट देखाउनेछौँ। सामाजिक सञ्जालमा समेत भिडियो भाइरल बनेको छ र यी पैदल यात्री वृद्धमाथि मुक्का प्रहार गर्ने व्यक्ति को हुन्, यस घटनाको थप विवरण के के छन्, यी सबै विषयमा हामीले एउटा विशेष रिपोर्ट तयार गरेका छौँ। प्रहरीसँग संवाद पनि गरेका छौँ, त्यो रिपोर्ट देखाउनेछौँ। त्यस्तै सर्लाही 3 का रासोपा उम्मेद्वारमाथि 5 करोड ऋण फिर्ता नगरेको आरोप लागेको छ। यस विषयको एउटा रिपोर्ट पनि देखाउनेछौँ। पीडितहरूको रुवावासी भएको छ। कञ्चनपुरमा क्यासिनो चलाउँदा स्थानीय साहुहरूसँग लिएको ऋण नतिरेको आरोप लागेका यी उम्मेद्वार नरेन्द्र शाह भने अहिले चुनावी प्रचारमा व्यस्त बनेका छन्। पीडितहरूको गुनासोसहितको रिपोर्ट देखाउनेछौँ र यस विषयको जवाब ती उम्मेद्वारसँग लिनेछौँ। त्यस्तै टेस्ला ओभरसिज म्यानपावर कम्पनीबाट पीडित भएको भन्दै कैलालीका पूर्णबहादुर बम हाम्रो सम्पर्कमा आइपुगेका छन्। गत पुसमा साउदी अरब पुगेका पूर्णबहादुर 2 महिना नपुग्दै नेपाल फर्किन बाध्य भए। किन त? उनीमाथि म्यानपावरले कसरी धोकाधडी गर्यो त? त्यो रिपोर्ट मार्फत आजको कार्यक्रममा देखाउनेछौँ। र ढुकुटीका नाममा जापानमा भएको ठगीको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ। मुख्य पात्र हरिशङ्कर कडेलबाट रकम असुल गर्नुपर्ने अदालती फैसला छ, तर उनले अझै पनि पीडितहरूको रकम फिर्ता गरिरहेका छैनन्। यस विषयको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ। स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, नेपालको प्रति व्यक्ति आय 1500 अमेरिकी डलरलाई वृद्धि गरेर रासोपाले 5 वर्षभित्रमा 3000 डलर पुर्याउन नागरिक करारपत्र सार्वजनिक गरेको छ। 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय दोब्बर हुन सक्ला? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75%ले तालीमा र 25%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय दोब्बर हुन सक्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। निर्वाचनको बहिष्कार र विरोध गर्नेहरूलाई सरकारले धमाधम पक्राउ गर्न थालेको छ। फागुन 21 को निर्वाचन सफल पार्न यो काम आवश्यक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, काठमाडौँको व्यस्त सडकमा आफ्नो गाडीबाट ओर्लिएर एक वृद्ध दिनदुखी जस्तो देखिने व्यक्तिलाई मुक्का वर्षाउने काठमाडौँ बुढा नीलकण्ठका पारस बमको हरकत देखिने भिडियो फुटेजले मंगलबार दिनभर मानिसहरूको ध्यान तान्यो। धेरैले यस्तो हरकत गर्ने व्यक्तिको खोजी र उनलाई कारवाही गर्नका लागि नेपाल प्रहरीको ध्यान आकर्षण गराए। मंगलबार अपराह्नतिर प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिइसकेको छ। बलियो छु र गाडीमा सवार भएको छु भन्दैमा बल र हैसियतको आडमा सडकमै तमासा देखाउने व्यक्ति प्रहरी हिरासतमा पुगेका छन्। प्रहरीसँग यस घटनाका बारेमा थप संवाद पनि गरेका छौँ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
व्यस्त सडक, मध्याह्नतिरको समय, ट्राफिक जाममा रोकिएका सवारी साधनहरूको लाइन, त्यही जाममा छ बा 3 च 1103 नम्बर प्लेटको एउटा हरियो जीप। त्यही जीपबाट कालो चस्मा, कालै जाकेट र कालै नियत भएका एक पुरुष बाहिर निस्कन्छन्। सडकमा हिँडिरहेका एक वृद्धलाई ओ जडिया के भन्या तैले गाली गर्दै हिँड्छस् भन्दै मुक्का प्रहार गर्छन्। यो दृश्य हेर्नुहोस्। ती पुरुषको मुक्का प्रहारलाई वृद्ध व्यक्तिले प्रतिकार गर्न सक्दैनन्। लगत्तै सोही जीपबाट एक महिला ओर्लिन्छन् र उनले पनि वृद्धलाई औँला ठड्याउँदै धेरै नोबल है खालास्नी भन्दै हप्काउँछिन्। वृद्ध व्यक्तिले केही बोल्न खोजेको देखिन्छ, त्यत्तिकैमा फेरि ती पुरुषले उनको गालामा थप्पड हानेर पर धकेल्छन्। करिब 35 सेकेन्डको यो भिडियो मंगलबार दिनभर सामाजिक सञ्जालमा भाइरल बन्यो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसरी वृद्ध व्यक्तिमाथि हातपात गर्नेलाई कारवाही गर्न माग गरे। प्रहरीले पनि यस विषयमा सोधखोज गर्यो अनि मंगलबार साँझ घटनाको वास्तविकता बाहिर आयो। यो घटना काठमाडौँको महाराजगञ्जको थियो। यसरी बीच सडकमा वृद्धमाथि हातपात गर्ने व्यक्ति थिए 42 वर्षीय पारस बम। पेसाले इन्जिनियर समेत रहेका यिनै बमलाई प्रहरीले मंगलबार नै पक्राउ गरिसकेको छ। बमसँगै रहेकी महिला उनकी बहिनी रहेको बताइएको छ। चालक बमलाई ट्राफिक प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाएको छ। सीधा कुरा जनतासँगको कुराकानीमा परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी पवन भट्टराईले पारस बमलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको जानकारी दिए।
महाराजगञ्जको सडकमा एक वृद्धमाथि कार चालकले मुक्का वर्षाएको जुन भिडियो सार्वजनिक भयो, यो घटनाको थप वास्तविकता के हो सर?
अब अहिले हामी पक्राउ गरेर राखेका छौँ। त्यो गाडी चलाएर जाँदाखेरि उहाँले गाली गर्नुभयो होइन, त्यो रोक्दाखेरि पैसा माग्नुभयो, पैसा मागेपछि गाली गर्नुभयो, त्यही हो भनेर भन्नुहुन्छ। अरू विशेष छैन। यो हामीले पक्राउ गरेको होइन, त ट्राफिक जिल्ला के अरे उपत्यका ट्राफिक प्रहरी कार्यालयले सम्पर्कमा ल्याएर हामीलाई लाचिला गराउनु भएको हो। अब इन्भेस्टिगेसन चाहिँ हामीले गर्छौँ।
ती चालकसँग घटनाको सम्बन्धमा प्रारम्भिक रूपमा सोधपुछ गर्ने काम सकियो होइन त?
होइन, त्यही त सोधिन्छ प्रारम्भिकमा किन गर्नुभएको भनेको।
हजुर।
भेहिकल चलाएर लिएर जाने बेलामा उनले रक्सी खाएका थिए, पैसा मागे भनेर भन्नुभयो होइन उहाँले। अनि त्यो माग्दाखेरि भित्र बसेको एकजना नदिँदाखेरि भित्र बसेको मेरो आफन्तलाई गाली गर्नुभयो भनेर भन्नु छ, त्यति हो।
दृश्यमा हेर्दा पनि एक वृद्धमाथि जुन प्रकारले मुक्का वर्षाइएको छ, यो हेर्नेहरूलाई पनि असह्य भएको छ। सामाजिक सञ्जालमा व्यापक रूपमा आलोचना भएको छ। ती व्यक्तिमाथि कडा कारवाही हुनुपर्छ भन्ने किसिमको आवाज पनि उठेको छ।
अब हामीले त्यही त सोधेको पहिलो प्रश्न नै त्यो, तपाईँले किन यस्तो गर्नुभयो त भनेको। उहाँले भन्नुभयो त्यो भन्नुभयो, त्यसपछि चाहिँ रिस थाम्न सकेन भन्नुभयो। अब अरू त सोध्दै जान्छ, हेर्दै जान्छ।
यो घटनाको भिडियो हेर्ने बित्तिकै तपाईँहरूको मनमा उब्जिएको प्रश्न, तपाईँहरूलाई लागेको कुरा चाहिँ के हो?
चालक, सडक प्रयोगकर्ता, हामी कहीँ रेस्टुरेन्टमा जान्छौँ त्यहाँको उपभोक्ता, हामी कहीँ लाइन लाग्छौँ त्यहाँको चाहिँ ग्राहक, जहाँ सार्वजनिक स्थलहरूमा अथवा सार्वजनिक स्थल नभए पनि कुनै निजी स्थलमा पनि हामीले अर्को व्यक्तिसँग व्यवहार गर्दाखेरि उसैले जे जसो भए पनि आफ्नो आवेगलाई, आफ्नो संवेगलाई नियन्त्रणमा राखेर मानवीय व्यवहार गर्नुपर्छ। सबै आफ्नो सोच अनुसार नहुन सक्छ। त्यसले कानुन उल्लङ्घन भयो भनेपछि जुनसुकै ठाउँमा पनि अहिले ओभर साइट मेकानिजम एकदम राम्रो छ। हामी कुनै न कुनै अवस्थामा अहिले नभए पछि, पछि नभए त्योभन्दा पछाडि कानुनको दायरामा आउँछौँ भन्ने कुरा हेक्का राखेर चाहिँ आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने सन्देश दिन।
गाली गलौजै गरेको छ भने सके सम्झाउने, होइन भने कानुनी प्रक्रियाहरू छ, त्यसमार्फत पनि जान सकिन्थ्यो होला नि होइन? उहाँले त्यो आवेग किन थाम्न सक्नु भएन छ? उहाँको प्रतिक्रिया के छ यसबारे?
त्यही त, हरेक व्यक्तिहरूका आफ्नै प्रकारका संवेग, आवेग, प्रवृत्ति हुन्छ। अब त्यसलाई व्यक्तिको त्यसले कसरी चाहिँ नियन्त्रणमा राखेर आफ्नो जीवन चलाएको हुन्छ भने त्यो व्यक्तिको उसमा भर पर्ने कुरा हो होइन वीरेन्द्र सर?
हजुर।
अब कुनै पनि इस्युलाई तपाईँले कसरी रिएक्ट गर्नुहुन्छ, मैले कसरी रिएक्ट गर्छु, मैले डरको बेलामा कसरी रिएक्ट गर्छु, मैले अरूलाई हेप्नु पऱ्यो भने कसरी हेप्छु, कसरी त्यो व्यक्तिमा भर पर्ने कुरा हो। त्यो चिजले कानुन उल्लङ्घन गर्यो भनेपछि अब अहिले ओभरसाइट मेकानिजम एकदम राम्रो छ, मान्छेले रिपोर्ट गर्नुहुन्छ, उहाँले रिपोर्ट गर्नु नभए अर्कोले रिपोर्ट गर्नुहुन्छ, प्रमाणसहित आउँछ, त्यसलाई जुन ट्रेनमा आउँछ अब त्यो बेहोर्नुपर्छ। त्यही हो वीरेन्द्र सर।
यस्तो घटनामा कारवाही चाहिँ के हुन्छ? कुन मुद्दा चलाउने हो यहाँहरूले?
अब हामीले अभद्र व्यवहार गर्ने भनेर भन्छौँ, अभद्र व्यवहार गर्न नहुने कसुर भन्छौँ, ठ्याक्कै यो त्यही अप्लाई हुन्छ एउटा कुरा। दोस्रो कुरा हामीले पीडितलाई पनि त्यहाँ देखिएका व्यक्तिलाई पनि आइडेन्टिफाई गरेर ल्याउँछौँ, उहाँको कुरा पनि बुझ्छौँ, अनि त्यसपछि इन्भेस्टिगेसन सुरु गर्छौँ।
पीडित सम्पर्कमा आउनु भएको छैन सर?
हजुर, सम्पर्कमा आउनु भएको छैन, हामीले आइडेन्टिफाई गर्छौँ।
दर्शकहरू, वृद्धमाथि मुक्का वर्षाउने पवन बममाथि अनुसन्धानका लागि प्रहरीले 7 दिनको म्याद लिएको जानकारी प्राप्त भएको छ। जोसुकै व्यक्तिले पनि वृद्धमाथि हातपात गर्छ भने त्यो उसको कायरता हो, बहादुरी होइन। हामी यही मार्फत भन्न चाहन्छौँ, सडकमा सानोतिनो विवाद हुन सक्छ, तर त्यसको समाधान मुक्का प्रहार गरेर होइन, सके सम्झाएर, नसके कानुनी प्रक्रियाबाट गरिनुपर्ने हो। तर यहाँ पारस बम यो मामिलामा चुकेका छन्। यो विशेष गरेर वृद्धमाथि हातपातमा जुन ढङ्गबाट उनी उत्रिएका छन् यो आफैमा असह्य छ। हेर्नेहरूलाई पनि निकै रिस उठेको छ र उनीमाथि कडा कारवाही हुनुपर्छ भन्ने किसिमको आवाज उठेको छ। प्रतिकारै गर्न नसक्ने समेत अवस्थामा रहेका एक वृद्धमाथि हातपात गर्ने पारस अहिले प्रहरीको नियन्त्रणमा छन् र यो घटनालाई लिएर उनीमाथि कारवाही हुन आवश्यक छ, ताकि भविष्यमा कसैले पनि कमजोर व्यक्तिमाथि सार्वजनिक ठाउँमा अथवा अर्कोतिर कुनै पनि ठाउँमा हात उठाउने दुस्साहस नगरोस्। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। फागुन 21 को निर्वाचन बहिष्कार गरौँ भन्ने, हुन्न दिन्नौ भन्ने व्यक्ति, समूह र दलका नेता कार्यकर्ता धमाधम पक्राउ परिरहेका छन्। सोमबार राति राष्ट्र बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परे। मङ्गलबार नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पनि पक्राउ परे। दुर्गा प्रसाई पक्राउको विरोधमा निस्केका केही वीरगञ्जबाट पनि पक्राउ परेका छन्। प्रसाईलाई निर्वाचन हुन दिन्न भन्ने अभिव्यक्ति दिएका थिए। प्रसाईले नेकपा बहुमतले त निर्वाचनको विरोधी गतिविधिकै घोषणा गर्ने, राजमार्गमा नक्कली बम राख्ने जस्तो काम पनि गरिरहेको छ। यसैबीच राप्रपाका केही नेताहरूले मङ्गलबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर प्रसाई पक्राउको विरोध गरेका छन्। उनलाई अविलम्ब रिहा गर्न आग्रह समेत गरेका छन्। तर राप्रपा आफै चाहिँ निर्वाचनमा होमिएको छ। यो विरोधाभास किन त? यस सम्बन्धमा छोटो संवादका लागि हामीले राप्रपाका महामन्त्री राजेन्द्र गुरुङलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। उहाँ हाम्रो टेलिफोन संवादमा आइसक्नु भएको छ। महामन्त्रीज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद वीरेनजी।
अब राप्रपा आफै चुनावमा होमिएको छ, तर चुनाव बिथोल्छु भन्ने दुर्गा प्रसाईको रिहाईको माग पनि गरिरहेको छ। यो विरोधाभास भएन र महामन्त्रीज्यू?
होइन, त्यो विरोधाभास हो भन्ने मलाई लाग्दैन वीरेनजी, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले र जनताको अभिमतलाई, जनताको सर्वोच्चतालाई विश्वास गर्ने पार्टी भएको नाताले र जनताको मत नै अन्तिम मत हो भन्ने मान्यतालाई विश्वास गर्ने पार्टी भएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा छ।
कसरी? हजुर,
तर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा हुनुको मतलब यो होइन कि सरकारले कसैलाई पनि बोलेकै भरमा संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्दा गर्दै, संविधानले दिएको स्वतन्त्रतालाई उसले उपयोग गर्दा गर्दै चाहिँ पक्राउ गरेर नियन्त्रणमा राखेर चाहिँ पक्राउ गर्नु त्यो संविधान माथि पनि त्यो चाहिँ हस्तक्षेप हो, संविधानले दिएको नागरिकलाई दिएको अधिकारमाथिको हस्तक्षेप हो भन्ने चिन्ता र चासोको साथ हामीहरूले चाहिँ यो कुरा भनेका हौँ। मलाई लाग्दैन यो विरोधाभास कुरा हो भन्ने मलाई लाग्दैन।
ठिक छ। आज गृहमन्त्रीसँगको भेटमा के कस्ता कुरा भयो? दुर्गा प्रसाई कहिले रिहा हुनुहुन्छ होला तपाईँको विचारमा? गृहमन्त्रीज्यूले के भन्नुभयो?
हामीले हाम्रो चिन्ता र चासो प्रकट गऱ्यौँ।
हजुर,
हामीले माननीय गृहमन्त्रीज्यूलाई यही कुरा नै हामीले भन्यौँ कि संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर दुर्गा प्रसाईजीले जे अभिव्यक्ति दिनुभएको छ, उहाँले अभिव्यक्ति दिएकै भरमा उहाँलाई पक्राउ गर्नु कति जायज होला र यो बारेमा के हो भन्ने हामीले जिज्ञासा राख्यौँ। र माननीय गृहमन्त्रीज्यूले दुर्गा प्रसाईजीले अलिकति चाहिँ अराजक फैलाउने, अलिकति भड्काउने, अलिकति समाजमा अलिकति उच्छृङ्खलता ल्याउने र आसन्न निर्वाचनलाई नै के असर पार्ने कुराहरू अभिव्यक्तिहरू उहाँबाट आएको कारणले गर्दाखेरि निर्वाचन आयोगले संविधानको धारा लाई नै किटान गरेर उहाँलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो भन्ने निर्वाचन आयोगले चाहिँ पत्र हामीलाई चाहिँ पत्र अनुसार हामीले नियन्त्रणमा लिएका हौँ र अब यो अदालतमा यो पुगिसक्यो, अदालतले जे गर्ने हो अदालतले गर्छ भन्ने कुरा राख्यौँ।
अब नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पनि पक्राउ परेका छन्, उहाँको बारेमा तपाईँहरूको धारणा के छ?
होइन, उहाँको बारेमा मात्रै होइन, चाहे त्यो दुर्गा प्रसाईजी होस्, चाहे धर्मेन्द्रजी होस्, चाहे अर्को कोही होस्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी के मान्यता राख्छ भने कसैले आफूले बोलेकै यो त संविधानले दिएको अधिकारलाई चाहिँ एउटा नागरिकले प्रयोग गर्न पाउँछ नि वीरेन्द्रजी, होइन?
हजुर,
संविधानले दिएको अधिकारलाई प्रयोग गर्दाखेरि उसलाई नियन्त्रणमा लिएर पक्राउ गर्नु त्यो संविधानमाथिको पनि उल्लङ्घन हो। संविधानलाई राज्यले नै उल्लङ्घन गर्नु भएन। यस्तो किसिमको घटनाहरूले यसले चाहिँ एउटा शान्तिपूर्ण परिस्थितिलाई निर्माण गर्नुको बदलामा यसले अझ समाजलाई अझ त्यस्तो किसिमको अभियन्ताहरूलाई अझ त्यस्ता किसिमका अभियानका चाहिँ अरू अरू समूहहरूलाई अझ एउटा चाहिँ उत्तेजित गराउने काम हुन सक्छ, गराउन सक्छ। र त्यो
ठिक छ। अब यसपटक विशेष गरेर काङ्ग्रेस एमाले जस्ता ठुला पार्टी नै चुनावबाट तर्सिरहेका छन्, तपाईँहरू पनि कतै त्रसित हुनुभएको त होइन नि?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी मैले अघि पनि भने हामी प्रजातान्त्रिक मूल्य मान्यता परम्परामा हामी विश्वास गर्ने, जनताको जनमतलाई नै सर्वोच्च ठान्ने, अभिमतलाई नै अन्तिम हो भन्ने ठान्ने र जनतालाई जनार्दन ठान्ने पार्टी भएको नाताले हामी निर्वाचनबाट तर्सिनु पर्ने भन्ने कुरा केही छैन।
हजुर
तर मूल कुरा चाहिँ के हो भने वीरेनजी, निर्वाचन के को लागि हो भन्ने बारेमा चाहिँ प्रश्न हुनुपर्छ है भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको।
हजुर।
84मा हुने निर्वाचन 82मा गराएर केवल निर्वाचनको लागि मात्रै मुलुकले यत्रो अपूरणीय क्षति बेहोर्नु परेको हो भन्ने कुरा चाहिँ हामीले बोध गर्नुपर्छ है भन्ने बारेमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको। त्यसको लागि हामीले चाहिँ मुलुकलाई चाहिँ एउटा नवीन समझदारी गरौँ, राजा दल र जेन्जीका बिचमा एउटा चाहिँ सहमति र समझदारीको परिस्थितिलाई निर्माण गरेर समाधान निकालेर मुलुकले फेरि पनि भाद्र 23 र 24 जस्तो नियतिलाई बेहोर्न नपर्ने गरेर अनि निर्वाचनमा जाउँ भन्ने कुरा चाहिँ राप्रपाले भनेको।
भनेपछि अब जेनजी आन्दोलनपछि राप्रपा त एक हिसाबले भन्यो भने निदाएको चाहिँ ढुक्कले बस्यो होइन।
हजुर,
चुनाव तपाईँहरूका लागि निकै चुनौतीपूर्ण छ भन्ने किसिमको तपाईँहरूले आकलन गरिरहनु भएको छ होइन, त्यही बुझ्ने हो?
त्यस्तो होइन वीरेनजी, राष्ट्रलाई माया गर्नेहरूको लागि अहिलेको अवस्था र अहिलेको परिस्थिति चुनौतीपूर्ण छ। राष्ट्रलाई सर्वोपरि ठान्नेहरू, राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नेहरूको लागि अहिलेको समय र अहिलेको परिस्थिति चुनौतीपूर्ण छ।
हजुर।
यो बारेमा हामी सबै गम्भीर हुनुपर्छ।
तर नयाँ दल, नयाँ उम्मेदवार, नयाँ एजेन्डा भनेर जनताले आफ्नो अभिमत चाहिँ प्रकट गरिरहेका छन्, त्यस्तै प्रतिक्रिया हामीले सुनिरहेका छौँ। यो कुरा राप्रपाका लागि चुनौतीपूर्ण कुरा हो कि होइन त?
राष्ट्रिय प्रजातन्त्र पार्टी के कुरामा विश्वास गर्छ भने नारामा होइन।
हजुर।
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जब नेपाली जनताले, मतदाताले, नेपाली नागरिकले भावनामा नभएर जब दृष्टिलाई खोज्न थाल्छ, जब आक्रोशलाई होइन स्थिरतालाई खोज्न थाल्छ, जब नारालाई होइन विचारलाई खोज्न थाल्छ, तब राप्रपालाई नै नेपाली जनताले खोज्छ।
तर राप्रपाको सामान्य ढङ्गको राजनीतिले राज संस्था र हिन्दू राष्ट्र फर्किन्छ होला त, कसरी विश्वास गर्ने?
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको वीरेनजी, तपाईँ म मेरो चाहिँ तपाईँको यो लोकप्रिय टेलिभिजन, तपाईँको कार्यक्रम र तपाईँले प्रस्तुत गर्नुहुने सामग्रीहरू सबैप्रति म चाहिँ हामी चाहिँ असाध्यै चाख मानेर हामी हेर्ने र सुन्ने गर्छौँ र तपाईँहरूप्रति हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै सम्मान छ।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गन्तव्यलाई बुझेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उद्देश्यलाई बुझेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको दिनमा वैचारिक रूपमा, राजनैतिक रूपमा, सैद्धान्तिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले यो संविधानभन्दा फरक मार्गचित्रलाई आफ्नो गन्तव्य र आफ्नो उद्देश्य बनाएको छ। त्यसकारण हामीहरूले बुझेका छौँ। हामीहरूले अहिलेको राजनीतिको परिस्थितिलाई पनि हामीले समीक्षा र मूल्याङ्कन गरिराखेका छौँ र हामीहरूको जुन अहिलेको सन्दर्भमा हामीहरूले देख्दाखेरि जुन असाधारण चाहिँ लाग्ने जुन गन्तव्य र उद्देश्य हामीले पहिलाएका छौँ, त्यो नेपाली जनताको मन र विश्वासलाई जितेर हामीहरू त्यो उद्देश्य प्राप्त गर्छौँ।
हजुर,
म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हस् महामन्त्रीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई पनि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विविध विषयसहित फेरि पनि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सर्लाही 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका नरेन्द्र शाह कञ्चनपुरमा क्यासिनो अर्थात् जुवाको अड्डा चलाउँदा रहेछन्। जुवा अड्डाका लागि नियमित खर्च अभाव भएको भन्दै उनले आफ्ना म्यानेजरमाथि कर्मचारी र स्थानीय साहुहरूसँग ऋण लिएका थिए। म्यानेजरले उठाएको ऋणको केही रकम क्यासिनोमै खर्च गर्ने र केही रकम नरेन्द्रको खातामा पठाउने गरेको बताएका छन्। अहिले जो जोबाट नरेन्द्रको जुवा अड्डाका लागि ऋण लिइयो ती मानिसहरूले आफ्नो रकम फिर्ता पाएनन्। नरेन्द्रकै क्यासिनोमा काम गर्ने कर्मचारीहरू समेत रासोपाका उम्मेद्वार तथा जुवा अड्डाका सञ्चालकबाट ठगीमा पर्यौं, न्याय चाहियो भनिरहेका छन्। तर नरेन्द्र शाह सर्लाही 3मा जनतालाई न्याय दिन आफूले उम्मेदवारी दिएको भनेर भोट मागिरहेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सन्जु महरले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सर्लाही 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका नरेन्द्र शाहको एक क्यासिनोले आफ्नै कर्मचारी र साहुहरूबाट लिएको रकम फिर्ता नगरी धेरैलाई पीडित बनाएको विषय बाहिरिएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सीएमजी क्यासिनो सञ्चालन गर्दै आएका नरेन्द्र शाहको क्यासिनोले लिएको सापट्टिको रकम 5 करोड भन्दा माथि छ। यो रकम फिर्ता नपाएकाहरूको घर घरमा रुवावासी छ। तर नरेन्द्र भने सर्लाही 3मा मतदाता कहाँ पुगेर देश र जनताको सेवा गर्छु भन्दै भोट मागिरहेका छन्। क्यासिनोबाट रकम फिर्ता नपाएकाहरूले आफूहरू ठगीमा परेको भन्दै न्याय खोजिरहेका छन्। उता नरेन्द्र भने सर्लाहीमा पुगेर जनतालाई न्याय दिन आफूले उम्मेदवारी दिएको भनिरहेका छन्। क्यासिनोले आफ्ना म्यानेजर मार्फत त्यहाँका कर्मचारी र साहुहरूसँग नियमित खर्चका लागि सापट्टि लिने दिने गर्दै आएको थियो। तर केही समयदेखि क्यासिनोले जो जोसँग रकम लियो उनीहरूको रकम फिर्ता गरेको छैन। रकम दिनेहरू धेरैले विश्वासकै आधारमा पनि पैसा दिएका थिए। आफ्नो रकम फिर्ता माग्ने कर्मचारीहरूलाई क्यासिनो व्यवस्थापनले जागिर छाडेर जानु भन्दै उल्टै धम्क्याउन थालेको छ।
र पछिल्लो समयमा त्यो पैसा फिर्ता गर्ने सरसँग कुरा गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि फिर्ता नदिने कारणहरू गर्दै मलाई जागिरबाट पनि निकाले, छिर्न नदिएर पछिल्लो समय हिसाब गर्नु जाँदाखेरि पनि हिसाब गरिदिनु भएन र पछिल्लो समय उल्टै मलाई त पैसा खायो भनेर डर धम्की देखाउने र विभिन्न माध्यमहरूबाट कल गर्ने, मान्छेहरूलाई कल गर्नु लगाउने, त्यस्तो गरेर मलाई विभिन्न ठाउँमा पनि भेट्न बोलाउने ऊहरू गराएर मलाई अलिकति डर र धम्कीहरू दिने कामहरू बढी भएर टर्चर दियो।
क्यासिनो सञ्चालक शाह अहिले सर्लाही 3को चुनावी अभियानमा व्यस्त छन्। क्यासिनोका जिम्मेवार कर्मचारीहरू लिएको रकमको जवाबदेही भइरहेका छैनन्। लुगा धुने पेसा अँगाल्दै आएका राजेन्द्र कुमारले क्यासिनोलाई 10 लाख रुपियाँ दिएका थिए, तर त्यो रकम फिर्ता नभएपछि उनी पीडित भएका छन्। उनीसँग क्यासिनोका तत्कालीन म्यानेजर सूर्यकमल श्रेष्ठ हिमालले क्यासिनोमा आर्थिक समस्या परेको भन्दै ऋण स्वरूप रकम लिएका थिए।
ललित भट्ट विष्णु सरहरूले उहाँसँग पैसा मागेर ल्याएर अफिसको काउन्टरमा ल्याएर छोडिदिनु दिनुभएको उहाँको हाम्रो अफिसलाई काम चलाउनुको लागि भनेर पछिल्लो समयमा अफिस
एकचोटिमा लिएन, दुई तीन चोटिमा दिया हो।
अहिले के भनिराख्नु भएको छ कम्पनीले, के भन्छ पैसा
बिचमा पैसा माग्दा
कम्पनीले अब हिमाल सरसितमा हो भन्दैछ।
तपाईँसँग चाहिँ अहिले क्लबको चाहिँ रिसिप्ट चाहिँ छ।
रसिद छ। अच्छा, 6/25 को रसिद छ।
यो रिसिप्ट चाहिँ।
त्यस्तै क्यासिनोमा पुजारीको काम गर्दै आएका भोजराज भट्टले 34 लाख रुपियाँ फिर्ता नपाएको दावी गरेका छन्। क्यासिनोले बेला बेला रकम सापट्टि लिने र समयमै फिर्ता गर्ने गर्थ्यो। त्यही विश्वासका आधारमा 3 पटकमा गरी 34 लाख रुपियाँ सापट्टि दिएको उनी बताउँछन्।
पैसा पनि मैले उहाँलाई भन्दाखेरि के भन्थेँ भने यो डिपोजिट गरेको स्लिप केही प्रमाण त दिनु भन्दाखेरि गुरु र चेलाको सम्बन्ध कहाँ जान्छ भन्ने भयो। उहाँ यस्तै नै रह्यो र मैले केही पनि प्रमाण मागिनँ, त्यही हो प्रमाण मैले खातामा हालेको।
क्यासिनोमा डान्स म्यानेजरको रूपमा कार्यरत नवराज श्रेष्ठले पनि 40 लाख रुपियाँ पाउन बाँकी रहेको दावी गरेका छन्। उनले 8 लाख नगदसहित 17 महिनाको डान्सरहरूको तलब नपाएको बताएका छन्। सञ्चालक शाहसँग पैसा माग्दा जागिर छाड्न धम्की दिने गरेको उनको आरोप छ। ठूलो रकम डुबेकोले आफूले जागिर समेत छोड्न नसकेको उनले बताएका छन्। तत्कालीन म्यानेजर सूर्यकमल श्रेष्ठका अनुसार सञ्चालक शाहले 2081 भदौ यता नियमित हिसाब नबुझेपछि समस्या उत्पन्न भएको हो। उनका अनुसार सापट्टि लिएको रकम क्यासिनोको नियमित खर्च तथा सञ्चालक शाहको खातामा पठाइएको थियो। श्रेष्ठका अनुसार शान्ति पाण्डेको 39 लाख, भन्टु कुँवरको 30 लाख, लिल गुरुङको 34 लाख, मानवती पालको 20 लाख, गणेश टेरको 20 लाख, कविता जोशीको 18 लाख, राम पन्तको 15 लाख लगायत 20 जनाको गरी कुल 5 करोड 29 लाख रुपियाँ बाँकी रहेको छ। यस विषयमा सञ्चालक शाहसँग प्रतिक्रिया लिन खोज्दा सम्पर्क हुन सकेन। हाल क्यासिनोको व्यवस्थापकीय टिममा कार्यरत एक कर्मचारीले शाह चुनावी अभियानमा व्यस्त रहेको भन्दै जवाफ दिन नसकिने बताएका छन्। उनले पूर्व म्यानेजर श्रेष्ठले नै सापट्टि रकम हिनामिना गरेको आरोप लगाउँदै उनी विरुद्ध मुद्दा दायर गर्ने तयारी भइरहेको बताएका छन्। श्रेष्ठले क्यासिनोका नाममा पैसा उठाएर करोडौं रुपियाँ हिनामिना गरेको आरोप लगाउँदै आएको छ।
पैसा अब एक 13 महिना भइसक्यो पैसा पसेको, अब पैसा चाहिरहेको छ, त्यही भएर पैसाको लागि चाहिँ अब कसलाई समात्ने त? हामीले चाहिँ अब क्यास सरलाई दिए, अब सरलाई नै बेला बेलामा भनिरहेको छौँ हामीले।
त्यतिर म्यानेजर उहाँ आउनुभएकोले अब जिम्मा उहाँले लिनु पर्यो भन्ने तपाईँको भनाइ।
हो।
शाह 2079मा सर्लाही 3बाट माओवादी केन्द्रबाट उम्मेद्वार बनेका थिए भने यसपटक राजसभाबाट उम्मेद्वार बनेका हुन्। सर्लाही 3मा नेकपाका तर्फबाट पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेकपा एमालेका तर्फबाट निवर्तमान प्रतिनिधि सभा सदस्य तथा पूर्व रक्षा मन्त्री हरिप्रसाद उप्रेती, नेपाली काङ्ग्रेसका नेता विनोद कुमार खनाल लगायत 34 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सीएमजी क्यासिनोका सञ्चालक तथा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सर्लाही 3 का उम्मेद्वार नरेन्द्र शाहलाई। नरेन्द्र सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर सर नमस्ते।
अब तपाईँ अहिले सर्लाहीमा देश र जनताको सेवा गर्छु भनेर भोट मागिरहनु भएको छ, उता तपाईँको सीएमजी क्यासिनोले आफ्नै कर्मचारी स्थानीय साहुहरूसँग लाखौँ रुपियाँ लिएको तर फिर्ता नदिएको भनेर पीडितहरूको रुवावासी छ। आफ्ना कर्मचारी रुवाउने क्यासिनो सञ्चालकले देश र जनताको सेवा गर्छन् भनेर कसरी पत्याउने भन्नुहोस् त?
यो सबै भ्रामक र यो चुनावी फन्डा मात्र हो सर।
हजुर,
यसमा चाहिँ अब मेन कुरो चाहिँ तपाईँलाई चाहिँ अब हजुरकै च्यानलबाट चाहिँ मैले सम्पूर्ण मेरा मतदाता र देशवासीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
चुनावी फन्डा चाहिँ कसरी भयो यो विषय त तपाईँ सर्लाहीमा चुनाव लड्दै हुनुहुन्छ अनि त्यस पछाडि गुनासो गर्नेहरू कञ्चनपुरका छन्, कञ्चनपुरबाट टिभी जर्नलिस्टले हामीलाई यो रिपोर्ट पठाउनु भएको छ, कसरी चुनावी फन्डा भयो
हाम्रो म हजुरलाई भन्दैछु नि त, हाम्रो यो विगत 15-16 वर्षदेखि हाम्रो कम्पनीमा सीएमजी क्लब क्यासिनो महेन्द्रनगर कञ्चनपुरमा कार्यरत कर्मचारी हिमाल भनिने सूर्यकमल श्रेष्ठ लगायतका केही व्यक्तिहरूद्वारा कम्पनीको आर्थिक हिनामिना तथा ठगी भएको तथ्य आन्तरिक अनुसन्धानबाट देखिएको थियो।
भन्नुहोस् न त। हजुर,
सुन्नुहोस्, र त्यसको हामीले कानुनी उपचारका लागि चाहिँ ठगी र आपराधिक विश्वासघात मुद्दामा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा मुद्दा दायर गर्ने प्रक्रियामा रहेको हुँदा सायद उहाँहरूले चाहिँ यो कुरा थाहा पाएर अब चुनावको बेलामा मेरो चरित्र हत्या गर्ने अनगर प्रचार गरेर मतदाताहरूलाई चाहिँ नराम्रो प्रभाव पार्नको लागि चाहिँ उहाँहरूले गरेको यो फन्डा हो।
सूर्य कमलले त ऋण लिएको केही पैसा तपाईँको खातामा हाल्ने गरेको र केही रकम चाहिने क्यासिनोको नियमित काममा खर्च गर्दै आएको भनेर जवाब दिएका छन् नि त।
सुन्नु न, उहाँ त्यहाँबाट ऊ त्यहाँको ब्रान्च म्यानेजर थियो, अहिले पनि त्यहाँनिर 100-150 जना मान्छे कामदारहरू छन्।
हजुर,
है। उहाँहरूले चाहिँ तपाईँहरूले त्यहाँ गएर चाहिँ मलाई जुन क्वेसन सोध्दै हुनुहुन्छ प्रश्न, हजुर चाहिँ त्यहाँ गएर हाम्रा अहिले शिवराज राई भन्ने त्यहाँ हाम्रा अहिले चाहिँ प्रबन्धक हुनुहुन्छ शाखा, होइन। हामीले पोहोर सालको कुरा हो, चैत महिनामा चाहिँ हामीले पत्रिकामै निकालेर चाहिँ हामीले सूचना जारी गरेका थियौँ, स्पष्टीकरण सोधेका थियौँ। हिसाबहरू चाहिँ उहाँले दिएका पैसाहरू हामीले नगद एक रुपियाँ पनि लिएको छैन, सबै ब्याङ्किङ च्यानलबाट आएको छ। त्यो पैसाहरू हाम्रो सबै अडिटमा देखाइएका छन् र जुन चिज चाहिँ तपाईँको उहाँले अफिसमै देखिएको छैन, तर हामीले अनुसन्धान गर्दाखेरि चाहिँ तपाईँको हाम्रो फेरि यो कुनै क्यासिनो होइन कि आधुनिक मेसिन वा उपकरणको माध्यमबाट खेलाउने खेल हो।
हजुर,
सुन्नुहोस्, मेसिनबाट खेलिने खेलहरू भएको
सुन्नुहोस् न, तपाईँले 2081 भदौ यताको त हिसाब किताबै पेश गर्नुभएको छैन, देखाउनु नै भएको छैन भन्ने आरोप छ नि त।
त्यहाँ अडिट रिपोर्टमा छ नि सर, सबै कुराहरू छ। कुनै पनि एउटा सबभन्दा पहिला त तपाईँलाई चाहिँ के भन्छु भन्दाखेरि हामीले यो कुरा सम्पूर्ण कागजातहरू राखेर हामीले चाहिँ कानुनी कारबाहीको लागि चाहिँ हामीले पेस गरिसकेपछि उहाँहरूले निकालिएको यो फन्डा हो सर।
भनेपछि तपाईँले विश्वास गरेका म्यानेजरले विश्वासघात गरे, यो रकम ठगी गरे भन्ने तपाईँको आरोप हो?
हामीले उहाँलाई एकदम 100%
त्यसको आधार के छ? तपाईँसँग केही प्रमाण छ?
सबै छ।
के प्रमाण छ?
त्यहाँ सफ्टवेयरले कहिले झुटो कुरो गर्दैन। हेर्नुहोस् है, त्यो मोटरसाइकलको किलोमिटरमा सुन्नुहोस्, तपाईँको त्यहाँ मिटर हुन्छ, कसैले तलमाथि गर्न सक्दैन। उनीहरूले चाहिँ कागजमा एकदम दुरुस्त देखाएर चाहिँ बदमासी गरेको छ होइन।
कति कति महिना अगाडि थाहा पाउनुभयो त यस्तो कुरा, यस्तो विश्वासघात भएको म्यानेजरबाटै?
हामीले पोहोर साल चैत महिनातिरको कुरा हो।
अनि अहिलेसम्म तपाईँहरूले किन उनी विरुद्ध प्रहरीमा जाहेरी नदिनु भएको, किन मुद्दा दर्ता नगराउनु भएको?
अनुसन्धान हामीले उसलाई चाहिँ थाहा पाउने सुन्नु न, थाहा पाउने बित्तिकै यसको सबै प्रक्रियाहरू हुन्छ, सबै चेक गर्नु पर्यो। हामीसँग उपलब्ध कागजातहरू सबै अडिटरलाई चेक जाँच गर्न लगाए।
हजुर।
त्यसपछि हाम्रो प्राविधिक मान्छेलाई बाहिरबाट बोलाएर चेक गर्न लगाइसकेपछि उहाँहरूले चाहिँ सबै रिपोर्टहरू दियो। त्यसपछि चाहिँ हामी चाहिँ सबै कागजातहरू बनाएर चाहिँ हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको छ। हजुरलाई चाहिँ यो यस सम्बन्धमा चाहिँ बुझ्नुपर्छ भने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा बाट बुझ्न सक्नुहुन्छ सर।
त्यसो भए यी म्यानेजरलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्यो कि अथवा पक्राउ नगरी नै उन्मुक्ति दिइरह्यो त? के भएको छ अहिले, यो कुन अवस्थामा छ त?
अब त्यो चाहिँ अब कानुनी अनुसन्धानको कुरा हो सर, होइन।
हजुर।
तर एउटा कुरा के भन्दाखेरि यस्ता सुनियोजित रूपमा लगाइएका आरोपहरू चाहिँ पूर्ण रूपमा भ्रामक र निराधार रहेको छ।
सुन्नुहोस् न, 5-5 करोड रुपैयाँ यहाँ हिनामिना भएको, ठगी भएको आरोप छ, गम्भीर विषय छ नि त।
सुन्नु
यदि तपाईँहरूले गल्ती गर्नु भएको छैन भने जसले चाहिँ नि यो अपचलन गरेका हुन्, जसले खाएका हुन्, उनीहरू विरुद्ध तपाईँहरू कानुनी रूपमा अहिलेसम्म अगाडि बढिसक्नुपर्ने थियो।
सर, एउटा काम सबैको सबै
मुद्दा दर्ता गर्नु भएको छ भने कुन अवस्थामा छ, अदालतमा छ कि फैसला हुने चरणमा पुग्यो कि के छ, यसबारे त तपाईँहरूले बताउन सक्नु पर्यो नि त।
त्यो त जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानको प्रक्रियामा छ सर। हामीले त अनुसन्धानमा
अनि मान्छे पक्राउ परे कि परेनन्, अनुसन्धान पक्राउ गरेर गरेको कि गरेन अथवा के भयो भन्नेसम्म अपडेट तपाईँलाई थाहा छैन। अनि
हामीलाई खबर आउँछ। हामीलाई खबर आयो भने हाम्रा अफिसका ब्रान्च म्यानेजरहरूले उहाँहरूलाई चाहिँ लगेर देखाउनुहुन्छ। तपाईँ पनि जानुभयो भने त्यहाँनिर चाहिँ आरामले हेर्न सक्नुहुन्छ। त्यो मेसिनहरू बदमासी गरेका अहिले पनि त्यही फ्लोरमै छ। सुन्नुहोस् है,
सुन्नुहोस्, तपाईँका कर्मचारीले जुन रकम दिएका थिए उनीहरूले चाहिँ नि आफ्नो रकम फिर्ता माग्दाखेरि जागिर छाडेर जानु भनेर धम्की आउँछ भन्ने किसिमको गुनासो पनि गरेका छन्।
त्यो गलत हो, त्यो गलत कुरा हो सर। त्यस्ता हामी श्रम गर्ने मान्छेलाई चाहिँ सम्मान गर्ने व्यक्ति हो नरेन्द्र शाह
खै त सम्मान गर्नुहुन्थ्यो भने यो विवाद किन आयो? तपाईँमाथि 5-5 करोड रुपैयाँ अपचलन गरेको, ऋण फिर्तै नगरेको किन आरोप लाग्यो?
सर। हाम्रो 4 ठाउँमा सुन्नु न सर, हाम्रो 4 ठाउँमा सञ्चालन छ। अब अर्को 3 ठाउँमा पनि समस्या आउनु पर्थ्यो नि। हजुरले गएर बुझ्न सक्नुहुन्छ कर्मचारीहरूको तलब मैले दिएको छ कि छैन, होइन, उनीहरूले पाउने सुविधाहरू मैले दिएको छ कि छैन, हजुरले गएर बुझ्न सक्नुहुन्छ सर।
हस्, यस विषयलाई हामी थप फलोअप गर्छौँ। तपाईँले आफ्नो तर्फबाट जे जति दाबी गर्नुभएको छ त्यसको समेत प्रमाण हामीले हेर्नुपर्ने हुन्छ र त्यो विषयलाई हामी पक्कै पनि फलोअप गर्छौँ। समय दिनुभयो, समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि मलाई चाहिँ तपाईँको च्यानलको माध्यमबाट जुन किसिमको मलाई प्रश्न सोधेर मेरो अब यो झुटा भ्रम प्रचारहरूको लागि पछि नलाग्न सम्पूर्ण सरकारवाला तथा आम जनसमुदायमा म तपाईँहरूको च्यानल मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, जोडिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, सर्लाही 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नरेन्द्र शाह विरुद्ध विशेष गरेर कञ्चनपुरमा क्यासिनो सञ्चालन गरेको, ऋण उठाएर फिर्ता नगरेको भन्ने किसिमको आरोप छ। केही पीडितहरूको आवाज पनि सुन्नुभयो। उम्मेद्वारले विशेष गरेर यो अवस्थामा जब ऊ उम्मेद्वार बनेको अवस्था हुन्छ त्यति बेला त अझ बढी पारदर्शी रूपमा यस्ता विषयको स्पष्टीकरण दिनु आवश्यक हुन्छ, जवाफ दिनु आवश्यक हुन्छ। त्यसकारण पनि हामीले उनीसँग यस विषयको जवाफ लिएका हौँ। अब एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। जापानको मियाजाकी सहरमा बस्ने आफ्नो व्यवसाय गरिरहेका चितवनका नीलकण्ठ खरेल उनकी पत्नी र दाजु समेतलाई एउटा गिरोहले ढुकुटी जस्तो समूहमा सहभागी गराए। लगातार ठूलो रकम विभिन्न खातामा हाल्न लगाए। नीलकण्ठले गरेको लगानीको प्रतिफल आउनु अघि नै त्यो गिरोहले धन्दा नै बन्द गरिदियो। गिरोहको षड्यन्त्रका कारण 5-7 करोड रुपैयाँ नीलकण्ठले गुमाए। जसको खातामा नीलकण्ठले पैसा उठाएका थिए ती व्यक्तिहरूले समेत नीलकण्ठलाई घर न घाटको अवस्थामा पुर्याएर छाडेका छन्। नीलकण्ठ र उनकी पत्नी लक्ष्मीले डिस्ट्रिक्ट कोर्ट मियाकान्जो ब्रान्चमा मुद्दा दायर गरे, जसको फैसला हालै आएको छ। फैसलामा अदालतले नीलकण्ठ र लक्ष्मी कडेललाई यो षड्यन्त्रको मुख्य व्यक्ति हरिशङ्कर कडेलले 3,49,30,260 जापानी ऐन तिर्नुपर्ने भनेको छ। नीलकण्ठको रकम लिने अरू पनि छन्, केही त जापानमा इज्जत प्रतिष्ठा कमाएका व्यक्तिहरू पनि छन्, तर ती कसैले पनि नीलकण्ठको रकम फिर्ता गरिरहेका छैनन्। हेरौँ यो विशेष रिपोर्ट।
जापानको मियाजाकीमा व्यवसाय गरेर बसेका नीलकण्ठ खरेल र उनकी पत्नी लक्ष्मी कणेलमाथि षड्यन्त्रपूर्वकको ठगीमा मियाजाकी जिल्ला अदालतले 3,49,30,260 जापानी ऐन पीडक पक्षबाट असुल उपर गर्नु भन्ने फैसला गरेको छ। न्यायाधीश युहेई मियाताको इजलासले नीलकण्ठ र लक्ष्मीमाथि ठगी गरिएको आरोपमा हरिशङ्कर कणेललाई दोषी ठहर गर्दै सो रकम ब्याजसहित फिर्ता गर्न आदेश दिएको छ। सीधा कुरा जनता संघको टिम जापानमा रहेका बेला टोकियोमै आएर पीडित नीलकण्ठले ढुकुटीको नाममा विभिन्न व्यक्तिहरूले आफ्नो 5-7 करोड रुपियाँ खाएर फिर्ता नगरेको गुनासो गरेका थिए। धेरैवटा समूह बनाएर ढुकुटी खेलाउने काम चाहिँ जापानमै रहेका हरिशङ्कर कणेलले गरेका थिए। त्यो बेला टोकियोमा गैर आवासीय नेपाली संघ जापानका पदाधिकारीहरू समेतलाई राखेर छलफल पनि गरिएको थियो। छलफलपछि नीलकण्ठ, उनकी पत्नी र दाजुको खाताबाट जापानमै रहेका अन्य 20 जना जति नेपालीको खातामा रकम गएको तर त्यो फिर्ता नभएको सम्बन्धमा सीधा कुरा जनता संघले रिपोर्ट समेत प्रसारण गरेको थियो। यसबीच ढुकुटी खेलाउने ढुकुटीमा सदस्य भएकाहरूसँग पनि पटक पटक कुरा गर्दा मुख्य पात्र हरिशङ्कर कणेलले पीडित नीलकण्ठलाई सधैँ अल्मल्याउने, भुक्तानी भएको रकम फिर्ताको भरपर्दिलो आधार दिइरहेका थिएनन्। सन् 2019देखि 2020सम्म विभिन्न मितिमा नीलकण्ठ र उनको परिवारका सदस्यहरूले जापानमै बसोबास गर्ने धेरै व्यक्तिको खातामा रकम जम्मा गरेका थिए। नीलकण्ठ र लक्ष्मीले रकम जम्मा गरेको भौचर र त्यसलाई काठमाडौँमा रहेको विश्वभाषा क्याम्पसबाट गरिएको अनुवादको यो विवरणहरू हेर्नुहोस्। यो सबै भुक्तानी टोकियोमा वासुदेव नामकै इन्डियन नेपाली रेस्टुरेन्ट सञ्चालन गरिरहेका हरिशङ्कर कणेलले भनेअनुसार नीलकण्ठ र उनका परिवारका सदस्यहरूले भुक्तानी गरेका थिए। यो क्रियाकलापको मुख्य व्यक्ति नै हरिशङ्कर भएका कारण नीलकण्ठले पहिलो चरणमा उनैलाई प्रतिवादी बनाएर सन् 2025 को अक्टोबरमा मुद्दा दायर गरेका थिए। मुद्दा दायर भएपछि हरिशङ्कर अदालतको सम्पर्कमा पनि गएनन्, आफ्नो तर्फबाट कुनै अधिवक्ता पनि राखेनन्। अहिले झन्डै 3.5 करोड रुपियाँ हरिशङ्करबाट असुल उपर गर्न अदालतले आदेश दिएको छ। तर नीलकण्ठको पक्षबाट विभिन्न व्यक्तिको नाममा गएको रकम फिर्ता गर्न ढुकुटीमा सदस्य रहेका कुनै पनि व्यक्ति तयार छैनन्। जस्तो कि 26 जुन 2020 मा नीलकण्ठले मनिषा सुवेदीलाई पठाएको 45 लाखको यो अनुवादित बैंक भौचर हेर्नुहोस्। रकम प्राप्त गर्ने मनिषा सुवेदी जापानमा इज्जत प्रतिष्ठा आर्जन गरेर बसेका धनाढ्य दीपक सुवेदीकी पत्नी हुन्। यस विषयमा सिधा कुराले दीपक सुवेदीसँग कुराकानी गर्दा उनले हरिशङ्करसँगको कारोबारमा आफ्नो 5-7 करोड डुबेको जवाफ दिए। त्यति ठुलो रकम डुब्दा असुलीका लागि किन केही नगरेर बस्नु भएको भन्ने प्रश्नमा उनले एकपटक हरिशङ्कर कहाँ पुगेको तर लगातार धाउन व्यवहारिक कठिनाइले सम्भव नभएको जवाफ दिए। सुवेदीले 5-7 करोड लिनुपर्ने कुरामा समेत वास्ता नगरेको सन्दर्भले मामिला थप रहस्यमय बनेको छ। विश्वभाषा क्याम्पसबाट अनुवाद गरिएका यी केही ब्याङ्क भौचरहरू सकल बमोजिमकै हुन्। यी भौचरहरूमा नीलकण्ठले निर्मला शर्मालाई पठाएको 10,18,000, पशुपति सापकोटालाई पठाएको 3,90,000, लक्ष्मी कणेलले कमला लामिछानेलाई पठाएको 7,64,000, नीलकण्ठले कमला लामिछानेलाई पठाएको 6,50,000, पशुपति सापकोटालाई पठाएको 8,50,000, चन्द्रराज जोशीलाई पठाएको 3,40,000 का यी विवरणहरू हेर्नुहोस्। पीडितले आफ्नो र आफ्नो परिवारको सदस्यको खाताबाट दीपक सुवेदी, पशुपति सापकोटा, पद्मनाथ शर्मा, अनुप पौडेल, सूर्य लामिछाने, सन्तोष कणेल, नेत्र कार्की, दिलीप शर्मा आदिको खातामा रकम गएको प्रमाण दिएका छन्। यीमध्ये पद्मनाथ शर्मा ठगी अभियोगमा जापानकै जेलमा छन्। मुख्य आरोपी हरिशङ्कर कणेललाई हामीले तपाईँले भनेअनुसार नीलकण्ठ खरेलले जसको खातामा रकम जम्मा गरेका छन् ती खातावालाहरूलाई रकम फिर्ता गरिदिनु भनेर किन नभन्नु भएको भनेर प्रश्न गरेका थियौँ। जवाफमा उनले दीपक सुवेदी र अनुप पौडेलले दिन बाँकी होइन, लिन बाँकी छ भन्ने जवाफ दिए। अनि रकम जो जोबाट लिन बाँकी छ उनीहरूबाट चाहिँ किन नलिनु भएको भन्ने प्रश्नमा उनले आलटाल जवाफ दिए। अहिले हरिशंकर आफूले तिर्नुपर्ने व्यक्तिलाई रकम तिर्न पनि तयार देखिँदैनन् अनि जो जोबाट रकम लिनुपर्नेछ उनीहरूबाट पनि रहस्यमय ढङ्गबाट रकम लिएर नीलकण्ठलाई बुझाउन तयार छैनन्। ढुकुटीको नाममा करोडौं रुपियाँ जम्मा भएको ब्याङ्क स्टेटमेन्टबाटै पुष्टि हुन्छ। यहाँ सबैजसो सदस्यले आफू डुबेको भनिरहेका छन्, तर पैसा कहाँ गयो भन्ने विषयमा सबैले अरूमाथि दोष देखाएर पन्छिने काम गरिरहेका छन्। 5-7 करोड एनलाई दीपक सुवेदीले सजिलै माया मारेको विषय आफैमा शङ्कास्पद देखिन्छ। नीलकण्ठलाई दिनुपर्ने रकमका सम्बन्धमा हरिशंकरले अन्य ढङ्गबाट सम्बोधन गर्ने प्रयास गरेको सुनाए। उनका अनुसार एउटा रेस्टुरेन्ट नीलकण्ठलाई दिएर व्यवहार मिलाउन खोज्दा नीलकण्ठले नलिएको बताए। नेपालमा भएको तर ब्याङ्क कर्जामा रहेको अर्को घर जग्गा दिन खोज्दा पनि नमिलेको जवाफ दिए। यस सम्बन्धमा नीलकण्ठसँग बुझ्दा उनले बेसमेन्टमा रहेको घाटामा गएर चल्न नसकेको रेस्टुरेन्टको दोब्बर मूल्याङ्कन गरेका कारण त्यो सम्भव नभएको र नेपालको घर जग्गाको ऋण नै धेरै भएकाले त्यो ऋण तिरेर घर सकार्दा उल्टै क्षति हुने प्रश्न भएपछि त्यसो नगरेको बताए। नीलकण्ठले हरिशंकरलाई पक्राउ गराउने, नेपाल डिपोर्ट गराउने विकल्प खुल्लै रहेको जानकारी दिए।
दर्शकहरू, यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यस्ता विषयबाट, यस्ता प्रकरणबाट तपाईँहरू पनि जोगिनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। वैदेशिक रोजगारीसँग सम्बन्धित यो टेस्ला ओभरसिज म्यानपावर कम्पनीको जुन विषय थियो, कैलालीका पूर्णबहादुर बमको विषय, यो विषयलाई हामी आगामी कार्यक्रमका लागि थाप दिइराख्छौँ। आज हामीले यो विषय प्रस्तुत गर्न सकेनौँ समय अभावका कारणले। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।